हामीले यतिखेर बाँड्छौँ यसरी।
एउटा छोरा एउटा छोरी छन्, बसेको 5 महिना भयो कोठा लिएर। अनिखेर त्यहाँबाट त अनि अनावश्यक बन्द भइदियो क्या। 32 पुतली काम गर्थेँ होटेलमा, अनि होटेल पनि बन्द भइदियो। अनि अनावश्यक बन्द भएपछि न उहाँको पैसा ब्याङ्कबाट झिक्न पाएँ मैले, न कतैको ब्याङ्कबाट झिक्न पाएँ। अनिखेर त्यहाँबाट त अनि बसेँ, 2-3 किलो चामल थियो, 4-5 दिन भइसक्यो आज बन्द भएको, कति हप्ता 10 दिन भएन, खाइयो सिद्धिहाल्यो। त्यहाँबाट दिन्छ अरे भन्छन्, दिन्छ अरे भन्छन्, ओडा उता जान्छु ओडामा दिन्छ भन्छन्, उता जान्छु ओडामा दिन्छ भन्छन्, त्यहाँबाट कतै पनि छैन। ओडामा आएर बसेको 5 दिन भयो। हेर्न हिँड्नुभन्दा फेरि हिँड्दैनन्। मेरो त कोठा हेर्न हिँड्ने हुन्छ है, म सबैलाई देखाइदिन्छु कोठा। दुईवटा बच्चा छन्, हेर्दा हुन्छ, देखाइदिन्छु।
कोठामा गएर हेर्दा हुन्छ, हामी नै भन्दैनौँ, हामी झुक्क्याएर हामी व्यवहार गरेर लिएर जाँदैनौँ।
झुक्याएर के व्यवहार, चामल अब बोराको बोरा चामल राखेर खान पाएन भनेर कोही हिँड्छ त?
अब 4-5 बोरा मेरो घरमा चामल छ भने म लान्न।
कोही हिँड्दैन नि त। बरु भए त म त 10 बोरा भए त एक बोरा लु लगेर खाऊ भनेर पो दिन्थ्यो बरु म त।
अरे दिन्छ अरे भन्यो, सादा कागज लियो हिँड्यो।
भइदियो अनि के गर्नु, एकैचोटि भइदियो ब्याङ्कमा। अब ब्याङ्क चाहिँ खुल्ला छ, यता चाहिँ बन्द छ, ब्याङ्कमा चाहिँ जान्छु न त झिकेर ल्याउँछु भन्नाले।
व्यक्तिगत पार्टीको भाषा छ, त्यो अरू त्यस्तो समस्या छ भने तपाईँले बाटोमा प्रहरीले भन्नुभयो भने प्रहरीले तपाईँले त्यसरी एकै ठाउँ गुर्लुङ्ग भिड भएर नबसिदिनुहोस् के।